समादरणीय दर्शकवृन्द, हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। आउनुहोस्, कथालाई सुरुवात गर्नुभन्दा पूर्व प्रार्थना गरौँ, पुष्पाञ्जली गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्व ज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादान् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी व्रतकथाको 24औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीले धागोको सानो मुठो लिएर चन्द्रज्योति नगरका पान बेच्ने कहाँ गएर मेरा घरमा सप्तऋषिहरू आउनुभएको छ, उहाँहरूलाई खानका निम्ति दिन्छु, यति धागा बराबरको पान देऊ भनिन्। त्यो सुनेर बरहीले, हे गोमा बजै, पान छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनेर छोपी राखेको पानको भाँडाको बिर्को उघारेर देखायो। तर भाँडाभरि पान भरिएको देखेर अत्यन्त आश्चर्य भएर भन्न लाग्यो, हे बजै, यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु भन्दामा यस्तो भयो कि भनेर बहुतै शरम मानेर तिमी धन्य रहेछौ, त्यो धागो पनि मैले लिन्न, पान लगेर ऋषिहरूलाई खान देऊ भनेर आफूसँग भएको मध्ये बरहीले आधा आधा गरेर पान, ल्वाङ र सुपारी दियो। गोमाले पनि मनमा अत्यन्त आनन्द मान्दै त्यो लिएर घरमा आउँदा सप्तऋषिहरूलाई देखिनन् र अरू केही नभए पनि ऋषिहरूलाई पानले सम्मान गरौँला भनेको त म पापिनीका हातको पान खानुपर्छ भनेर ऋषिहरू गइसक्नुभएछ, म त कस्ती अभागिनी रहेछु भनेर पिर गर्न लागिन्। धेरै बेरपछि हातमा कुचो लिएर पिर्का उठाएर बढारौँ सफा गरौँ भन्ने प्रकारको विचार गर्दा ऋषिहरूले छोडी गएको 7वटा सुनको असर्फी कौडी पाइन्। ऋषिहरूले छोडेर गएको धन पाइसकेपछि ऋषिहरूले बताए बमोजिम पौष शुक्ल पूर्णिमाका दिनदेखि हातगोडाका नङ काटेर स्नान गरेर शुचि भएर एकभक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान, चर्खा, उइँटा, धनु आदि राखेर उहिनेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्न लागिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर खरको भित्तो च्यातेर चियाउन लागे, कसैले विविध ठाउँबाट हेर्न लागे। त्यसरी एक्लै कराउन लागेको देखेर गोमा ब्राह्मणीसँग गएर भन्दछन्, हे बजै, तिमीलाई के भयो, एक्लै यसरी कराउँदैछौ भनेर सोधे। तब उनले भन्दछन्, हे बालक हो, सप्तऋषिहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनेर उपदेश गरिगएका हुनाले सोही प्रकारको व्रतलाई मैले निरन्तर गर्दैछु, त्यसै कराएकी होइन। श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो, मलाई केही भएको छैन, सुन्ने कोही नहुँदा यसरी यिनीहरूलाई सुनाउँछु। यो सुनेर तिनीहरूले आफूहरूलाई दिउँसो खाजा खान भनी लगेको अन्न छोडेर गए। सधैँ गई गोमाले भनेको कथा सुन्न लागे, जे सकेको अन्न धन लगेर दिन लागे। त्यसो गर्दा श्री स्वस्थानीका कथाका प्रभावले तिनीहरूका गाईलाई घाँस खोज्न टाढा जानु परेन, नगिचै घाँसको प्राप्ति हुन गयो। गोमालाई पनि अन्न वस्त्र धन हुँदै गयो। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाका दिनमा सबै सामग्री तयार गरेर एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर हातमा अर्घपात्र लिएर, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि अत्यन्त खुसी भएर अत्यन्त प्रसन्न भएर मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। फेरि मेरो छोरा नवराज आफ्ना बाबाको खबर बुझ्न गएको चाँडै नै आइपुगोस् भनेर हे देवी, मलाई जगदीश्वर श्री महादेवले भिक्षुका रूप भएर डमरू बजाउँदै दिएको श्राप पनि नाश भएर जाओस्। हे जगदीश्वरी, फेरि मलाई र मेरा पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिएर परलोकमा हजुरका चरण कमलमा वास दिनुहोस्। हे करुणामूर्ति, हजुरको जप र ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे दयामयी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे जगदीश्वरी, हे महादेवी, हजुरको महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग सरस्वती यिनले पनि नसकेको म जस्तीले कसरी सकुला र भनेर बिन्ती गरेर अर्घ्य दिइन् र कोटि कोटि प्रणाम गरिन्। तब प्रसाद झिकेर भित्र गएर अष्टोत्तर शयमा 8 रोटी, 8 अक्षता, 8 जनै, 8 बेली पुष्प, 8 पान र 8 कुटका सुपारी सगुन समेत यो मेरो छोरा नवराजलाई भनेर परसारी 100 रोटी आफूले फलाहार गरिन्। र रातभरि जागराम। रात परिसकेपछि ईश्वरीलाई मनले सम्झिँदै जागराम रहिरहिन्। त्यसै दिन धेरै रात गइसकेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज आइपुगेर बाहिर बसेर आमा भनेर बोलाए। गोमाले आफ्ना छोराको बोली सुनिन्। अब त्यही प्रकारले बोली सुनिसकेपछि चिनिन् पनि र चाँडै उठेर बाहिर आएर भित्र डाकेर लगिन्। तब बडो स्नेहले काखमा लिएर भन्दछिन्, हे बाबु, तिमीलाई सन्चै छ, तिम्रो बाबाको खबर के छ भनेर सोधिन्। त्यो सुनेर नवराजले भन्दछन्, हे आमा, भिक्षा माग्न जानुभएको पिताजी गङ्गाका तीरमा कुनै ऋषिका आश्रममा पुगेर गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढेर फलफुल टिप्न लाग्दा रुखको हाँगो भाँचिएर खसेर स्वर्गवासी हुनुभएछ। यो कुरा मलाई वृद्ध ब्राह्मणले भनेर रुखमुनि हेर्न जाँदा हड्डी मात्र अथवा हाडको शेष मात्र रहेछ। सो गङ्गाका तीरमा लगेर संस्कार गरेर श्रद्धा भक्तिपूर्वक क्रिया गरेर घर जाउँ भनी आउँदा घरको दुःखलाई सम्झी यसै कसरी जाउँ भनेर सहरमा पसेर राजाको सेवा गरे। राजाले केही धन दिएर आज हजुरको चरणमा आएँ, हजुरको दर्शन पनि पाएँ। त्यो सुनि गोमाले मन थाम्न नसकी निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षमा उमेरमा मेरो विवाह गरायो र पनि यति चाँडै यस्तो यौवनमा पतिको वियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको हजुरले यस्ता अवस्थामा मलाई यसै छोडेर जानुभयो। हे नाथ, हजुर बिना मेरो प्राण कसरी रहला? हजुर कहाँ जानुभयो, जहाँ जानुभयो मलाई पनि उहीँ लैजानुहोस् भन्दै रुँदै मूर्छा भएर भुइँमा परेर अनेक तरहले विलाप गर्न लागिन्। त्यो देखेर नवराजले भन्दछन्, हे आमा, यसरी शोक नगर्नुहोस्, यो संसार यस्तै छ, जन्मिकन को मर्दैन र एक फेरा सबैले मर्नुपर्छ, यसैले शोक नगर्नुहोस्। मेरो मुख हेर्नु पर्दछ, हजुरकी बुहारी कता छ? यतिका दिनसम्म हजुरहरूले के खाइरहनुभयो? हजुर पनि यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? चन्दन धूप र दीप नाना सुगन्धले बास्ना आउँदैछ, के काम गर्नुभयो आमा? आज्ञा गर्नुहोस्। त्यो सुनेर गोमाले चित्त बुझाएर नवराजलाई थाकेर आइस, भोक पनि लागेको होला भनेर खान दिइन्। खाइसकेपछि हे बाबु नवराज, तेरी स्त्री त गएको 2 दिनपछि माइत गई, तिम्रो छोरा आएपछि मलाई डाक्न पठाउनु भनेकी छ। हे बाबु, दुःख काटिरहेकी थिएँ, सप्तऋषिहरू आएर मेरो दुःख देखेर बडो दया गरेर श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख अवश्य पनि नाश हुनेछ भनेर इच्छा सिद्धि होला भनेर उपदेश गरे। उनका उपदेशको प्रभावले मेरो छोरा चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरेर जागराम रहिरहेकी थिएँ। अब तिमीलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भएर सुन भनेर सबै प्रकारको कथा सुनाइन्। रात बितेर उज्यालो भएर नवराजले, हे आमा, हजुर त धन्य हुनुहुन्छ, यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नुभयो, म खुसी भएँ। अब गङ्गामा गएर स्नान गरेर आउँछु भनेर बिदा भई स्नान गर्न गएर उहाँ स्नान सन्ध्या तर्पण गरिसकेर हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानीका व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भएर, हे नवराज, तिम्री आमाले गरेका व्रतका प्रभावले हामी अत्यन्त खुसी भयौँ, वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य नाम गरेको देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर राजा रोज्न लगाएको छ, त त्यहाँ जा। हामीले हात्तीमा प्रवेश गरेर अभिषेक गरी राज्याभिषेक तैँलाई गराउला भने। हरिहरबाट वरदान पाएर नवराजले स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ मालास्थि मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारिगो वाहनौ द्वित्र्यक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख र खप्पर लिएका, वनमाला र अस्थिमाला लगाएका, द्वारका र श्मशानमा बसेका, गरुड र वृषभ वाहन भएका, दुई र तीन आँखा भएका बलि राजालाई र दक्ष प्रजापतिको यज्ञलाई नाश गर्ने भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका, श्रीवत्स र गङ्गा धारण गर्ने भएका यस्ता हजुर दुईले मेरो पाप सधैँ हरिदिनुहोस्। ममा दया गरेर हजुरहरूले अनाथ भइरहेको मलाई दर्शन दिनुभयो। म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले बास लिएको आज सफल भयो। हे भक्तवत्सल, हजुरहरू कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, पाप पुण्यका साक्षी भएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरको महिमा गाउन हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला र। सधैँ हजुरकै भक्तिमा मेरो चित्त लागोस् भनेर नाना बिन्ती गरे। हरिहर पनि अन्तर्ध्यान हुनुभयो। ती नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घरतर्फ आए। त्यस्तो तेजयुक्त छोरालाई देखेर अत्यन्त आश्चर्य मानी गोमाले भन्दछिन्, हे बाबु, तँलाई किन यसरी तेजिलो भएको देख्दछु? आँखा तिर मिर्याएर हो कि मनमा भ्रान्ति भएर हो? देवताका राजा इन्द्रभन्दा पनि तँलाई सुन्दर देख्दछु। यति आफ्नी आमाले भनेपछि नवराजले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएर लावण्य देशको राजा होलास् भने खालि तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ। त्यो सुनेर गोमाले खुसी भएर, हे बाबु, मेरो छोरा चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी थिएँ। राति तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएकी छु, ल्याऊ। श्री स्वस्थानी परमेश्वरीले कल्याण गरून्, तिमी पनि सधैँ उनमा भक्तिमा चित्त लगाऊ भनेर स्वस्थानी परमेश्वरीको प्रसाद दिइन् र तिमी हरिहरको आज्ञाले लावण्य देशको राजा होलाउ भनेर कपालमा हात राखेर आशिष दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिएर हवस् भनेर आमाका चरणमा प्रणाम गरेर विदा भएर लावण्य नाम गरेको देशतर्फ प्रस्थान गरे। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमाकृत श्री स्वस्थानी व्रत कृतनं नाम चतुर्विंशोऽध्यायः। नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस्, पुनः पुष्पाञ्जली गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः।
काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी देव्यार्पणमस्तु।